श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लं वरमल्लिका मालालङ्कृता कुण्डलप्रविला सन्मुक्तावली शोभिता। सर्वज्ञाननिधाना पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुतं इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ द्वादश अध्याय। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिउन्जेलसम्म हेरिरहे। देख्न छोडेपछि रुखमाथि चढी हेरे, देखिनन् र रुखैमा बसी नाना विलाप गर्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश जाँदा भए। ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गए। यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानापिना गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महातारी दिएको द्रव्य अलङ्कार लगाएका गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निन्द्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी नरौ, विस्मत नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ कसरी भन्न जाउँला, अब जसो भन्छौ। तब गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खाना दिउँला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, कसो गरौँ? उनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गार्भिनी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखामा लिई भने, हे स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खाना दिउँ? यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भनी भुजाई हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि सुस्त सुस्त हिँडी भइन्। पर्वतमा फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खाना दिए, पानी पनि खाना दिएर हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइजा भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बापाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गार्भिनी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरी दिउँला, सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउ र घरको बहुत सम्भार गरिस्, रोई कराई नरहिस्। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहौँला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका, कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिवशर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यस बेलासम्मलाई खाना नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाइस। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाको तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान गर्नलाई भिक्षा माग्न आएँ। तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भने र शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, मुखमा रहेकी गोमा ब्राह्मणीलाई छल बलले ल्याई गार्भिनी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै छोडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि सुखी हुन्छे, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी आएका शिवशर्मा धेरै दिन भयो त पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारान गराई ब्राह्मणले ज्योतिषी शास्त्र विचार गरी नवराज भनी नाम राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यदि ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गिनीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। त्यहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई जिरहेकी छु। अब त्यसको चूडकर्म व्रतबन्धादि केले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडकर्म व्रतबन्धादि गरिदिएर वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भई र गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणीकी चन्द्रवती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यदि यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यदि यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणहरूको मर्यादाले नवराजलाई वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रवतीसित विवाह गरिदिए। गोमा, नवराज र चन्द्रवती तीनजनाले आफ्नो खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्छौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस् भनी नाम राख्यौँ। तेरो बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन। आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त सुनाए। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, शिवशर्मा तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् वा छँदै छैनन्, केही पत्तो छैन। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी गरी आउँछु। त्यसपछि गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए म कसका आधारले रहौँला। फेरि तँ गएपछि तेरी स्त्री चन्द्रवती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार सामो नहि, पितृद्वारं न कुरुते स्वर्तेश्च सुखमिच्छाति सयति नरकं घोरं एव चन्द्रा मेदिनी। छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुखभोगको पछाडि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलन्, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नर्कमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरा यो उमेर भएर पनि किन आएनन्, मरे कि जीवितै छन्, खोजी पर्नु गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई काज क्रिया गरी आउला, जीवितै भए सँगै लिई आउला। यति पनि गरिन भने मैले जन्मिएर के गर्नु छ? मलाई कस्तै दुःख भए पनि हे माता, तपाईँको सेवा गर्न नपाएकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई तेरो कल्याण होस्, तेरा बापु बाँचेका भए पनि मरेका भए पनि खबर पाइस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रवतीलाई अह्राउने कुरा अह्राई बाबुको खोजी गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे र वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याइ बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खोजी गर्न आए, तिमीहरूले देखेका छौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नृत्य पूजा गर्नलाई फुल टिप्नका लागि ऊ त्यो रुखमा चढेका बेला हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाट खोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाड देखेर, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महातारी छेउ म गई म कसो गरी सुनाउला, मेरो महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हात खोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महतारीले शोक गरेको देख्नु पर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी नवराजको सेवा गर्न लागे। ओम उपनायातु मङ्गलवः सकल जगन्मङ्गलालया श्रीमाना दिनकर किरणा निबोधित नवनलिन दलिनि वीक्षणा। श्रीकृष्ण काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयम क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारा धवला या वृतवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वीरदेवैः सदा वन्दितः। सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनानुसृतेः प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रोतं यच्च कथामृतम् समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।